निराश देखिनुहुन्छ त।
नमस्कार हजुर, के चाहिँ भएन भन्नु न? गाउँमा आतङ्क मचिसकेको छ। तपाईँलाई गाउँ र गाउँलेको बारेमा केही मतलब छैन?
के कुरा गरेको धनरामजी, तपाईँहरूकै सहयोगले म यहाँसम्म आइपुगेको छु। तपाईँहरूको मतलब मैले नगरेर कसले गर्छ भन्नु त? खासमा गाउँमा भएको चाहिँ के हो? म केही दिन ओडामा नहुँदा कसले आतङ्क मचायो हँ?
गाउँमा दिनदहाडै गाउँका मान्छेलाई छानी छानी आक्रमण गरिरहेछन्, त्यो पनि मेरो ज्वाइँको परिवारमाथि। के गर्ने हो अब तपाईँले गर्नु पर्यो। गाउँका मान्छे तपाईँदेखि एकदम रिसले चुर भएका छन्, यो कुरो बुझ्नुहोस्।
ए कुरा त्यस्तो पो, मानेको टाउको फुटाएको कुरा मैले पनि सुनेको थिएँ। अब गाउँमा एउटा भेला राख्नु पर्ला।
तपाईँले ठिक कुरा गर्नुभयो, भेलाबाट केही न केही निचोड त निस्केला। अनि हाम्रो कुरा कहाँ पुग्यो नि?
हाम्रो कुरा धनीरामजी होइन, के कुरा हो यो त्यस्तो मैले बुझिनँ त।
ए, चुनाव जिताउँदाखेरि गरेका सहयोग सबै बिर्सिनुभयो? हाम्रो नेताजीलाई यो गाउँमा बस्न मन छैन कि के हो?
ए त्यो कुरा मैले चाँजो बाँझो मिलाउँदैछु, यसपालि राम्रै होला जस्तो छ। तपाईँको हातमा 50 जति चाहिँ पर्ला है। हेर्नुहोस् धनीरामजी, गाउँलेलाई मिलाउने जिम्मा तपाईँको, गाउँले निकै चलाक भएका छन् नि, होस गर्नुहोला।
गाउँलेको पिर तपाईँले नलिनु। गाउँका मान्छेलाई फनफनी घुमाउन मैले जानेको छु। यो गाउँमा मेरो बारेमा कसैले एक शब्द बोल्न सक्दैनन्, बुझ्नुभयो?
यति भएपछि त मलाई ढुक्कले आँट आइहाल्छ नि धनीरामजी। तर धनीरामजी केही काम गरे जस्तो चाहिँ गर्नुपर्छ के, नभए हामीलाई अप्ठ्यारो पर्छ।
वडा अध्यक्षज्यू, काम त गर्ने हो नि, तर एकपटक पानी आउँदा सबै बिग्रिने खालको, बुझ्नुभयो?
ल ल, जे काम आउँछ मिलेर गरौँला, वडाको तलबले खान पनि पुग्दैन। ल अहिलेलाई हामी जाउँ, भरे एउटा सभा राखौँला।
ल ल ल।
हस्।